जय मसीह, अभिवादन अनि नमस्ते प्रिय साथी। आउनुहोस् यस बिहानी हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ उपदेशक 12 अध्यायको 7 पद। यहाँ यस्तो लेखेको छ, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरकाँहा आत्मा जान अघि उहाँको नै सम्झना गर। प्रिय साथी, यो परमेश्वरको वचनले हामीलाई जीवनको एउटा वास्तविकतालाई सम्झाएको हामी देख्दछौँ। मानिसलाई परमेश्वरले माटोबाट बनाएर नाकमा जीवनको श्वास फुकिदिनु भएपछि मानिस जीवित प्राणी भयो भनेर बाइबल धर्मशास्त्र उत्पत्तिको किताब त्यसको 2 अध्यायको 7 पदमा लेखेको छ। त्यसैले हाम्रो जीवन केवल शारीरिक अस्तित्व मात्र होइन, आत्मिक सत्य पनि हो भन्ने कुरा बुझ्नु पर्यो हामीले। अब यसमा तीनवटा चरणहरूलाई हामीले बुझ्नुपर्छ। पहिलो चरण चाहिँ हाम्रो शरीर अस्थायी छ अथवा हाम्रो शरीर माटोको हो र एक दिन फेरि माटोमै फर्कन्छ। चाहे मानिस धनी होस् वा गरिब, बलियो होस् वा दुर्बल, मृत्यु चाहिँ सबैको जीवनमा आउँछ। यसैले हामीले घमण्ड नगरिकन नम्र भएर जीवन जिउनु पर्छ भन्ने एउटा शिक्षा दिँदछ। अब दोस्रो कुरा चाहिँ आत्मा चाहिँ अनन्त छ। मृत्यु अन्त होइन साथीहरू, बाइबलले यसरी भन्दैन। बरु आत्मा फेरि परमेश्वर कहाँ फर्कन्छ। यसको अर्थ हामी यहाँ पृथ्वीमा एउटा यात्री जस्तो मात्रै हौँ। आत्माको गन्तव्य चाहिँ परमेश्वर हो। त्यसैले हामीलाई परमेश्वरसँग मेलमिलाप गराउन जरुरी छ। येशू प्रभुले यूहन्ना 14:6 यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको छ। उहाँ मार्फत मात्र आत्माले अनन्त जीवन पाउँदछ। अब तेस्रो कुरा चाहिँ अथवा तेस्रो चरणको कुरा चाहिँ जीवनको उत्तरदायित्वको विषयमा बताउँछ यो पदले। हेर्नुहोस् त साथीहरू, आत्मा परमेश्वर कहाँ फर्केर जानेछ भनेको अर्थ हामीले हाम्रो कर्मको हिसाब दिनुपर्छ। यसैले हामीलाई सचेत बनाउँदछ कि समयको सदुपयोग गरौँ, पवित्र जीवन जिउँ र परमेश्वरको वचन अनुसार चलौँ। प्रिय साथी, आजको वचनले हामीलाई यसरी स्मरण गराउँछ कि जीवन छोटो छ, तर आत्माको भविष्य अथवा आत्मा चाहिँ अनन्तको छ। त्यसैले आज नै हामीले निर्णय गरौँ, हाम्रो आत्मा परमेश्वरसँग मिलाप गरौँ, उहाँमा बाँचौँ र उहाँको निम्ति जीवन बिताउँ, किनभने अन्ततः हाम्रो आत्मा परमेश्वर कहाँ फर्कनै पर्नेछ।